यो सरकार खुद चाहँदैन रवि लामिछाने बाहिर आउन् भनेर है। किनकि रवि लामिछाने भनेको अलिकति क्रान्तिकारी मान्छे हुन्, अलिकति विद्रोही प्रवृत्तिका मान्छे हुन्। अनि त्यस कारणले गर्दाखेरि के हुन्छ भने अब
हात हल्लाउँदै मुस्कुराउँदै छिरेका रवि लामिछाने निराश भएर अदालतको गेटबाट बाहिरिँदै गर्दाखेरि समर्थकहरूमा पनि चोट परेको छ। यो कुरा देखेनन् अर्थात् रविले बुझेनन् त?
रवि लामिछानेले बुझिरहन् बिचरा, बुझेर के गर्नु, माफी दिने बुँदा हुन्छ, त्यो बुँदा अन्तर्गत रहेर हामी रवि दाईलाई बाहिर निकाल्छौँ भनेर हामीले भनिसकेका
होइन, मिराज ढुङ्गाना पक्राउ परेको छ। लगभग मिराजपछि अब पालो भनेकै सुदन हो भन्ने चर्चा पनि छ।
छौँ। रगतले लेखेको संविधान आवश्यक थियो, त्यसलाई चाहिँ के हुन्छ भने बच्चाहरूको त्यो चाहिँ रगतले चाहिँ जेमा आएको थियो त्यसलाई चाहिँ कानुनी रूपमा र संवैधानिक रूपमा स्थापित गर्नुपर्छ, सबैभन्दा महत्त्वपूर्ण टास्क यो चाहिँ हो भनेर चाहिँ भन्ने चाहिँ कुरा हो क्या मेरो खास। तर यो काम चाहिँ यो के हुन्छ भने म जेन्जीको नेता हुँ भन्ने भाइहरूले गर्न सकेनन्। हेर्नुहोस्,
हिजो मात्र भेट्न गएका रवि लामिछानेलाई भेट्न गएका डाक्टर सुनिल शर्मा जनताको आँखामा नबिजाउने व्यक्तित्व हुनुहुन्छ, तर त्यही भित्रका केही नेता पनि त खराब छन्।
होइन, तपाईँको बाहिरबाट देखिने एउटा हुन्छ, भित्री कुराहरू अर्को हुन्छ।
तपाईँ त्यसरी नै
तपाईँ अलि डिपली गएर चाहिँ के हुन्छ भने सुनिल शर्मा कस्तो मान्छे हो, उनको व्यवहार कस्तो छ भनेर तपाईँ अलि भित्र गएर रिसर्च गर्नुहोस्, उत्तर भेट्नुहुन्छ। म अरू धेरै कुरा गर्न चाहन्न उनीहरूको।
ए भनेपछि पेचिलो मात्र बनेको छैन। रवि लामिछानेलाई अदालतले नछुटाएको विषयमा विभिन्न खालका बहस समेत सुरु हुन थालेको छ। आज पनि रवि लामिछानेको पेशी स्थगित भयो, अर्थात् छुट्ने आश मरेर गयो। आखिर के कारणले?
मैले अलि पहिलाको भिडियोमा पनि बताइसकेको थिएँ कि यो सरकार खुद चाहँदैन रवि लामिछाने बाहिर आउन् भनेर है। किनकि रवि लामिछाने भनेको अलिकति क्रान्तिकारी मान्छे हुन्, अलिकति विद्रोही प्रवृत्तिका मान्छे हुन्। अनि त्यस कारणले गर्दाखेरि के हुन्छ भने अब यो नालायक सरकार जो छ, बच्चाहरूको रगतमा चाहिँ होली खेलेर बनेको, बच्चाहरूको रगतलाई चाहिँ के हुन्छ भने उपहास गरेर बनेको जो सरकार छ, यसको विरुद्ध चाहिँ के हुन्छ भने रवि लामिछाने बोल्न थाल्नुहुन्छ भोलिको दिनमा। त्यस कारणले गर्दाखेरि यो सरकार खुद चाहँदैन कि रवि लामिछाने बाहिर आउन् र जनताको मुद्दा बोल्न थालुन् भनेर सरकार चाहँदैन। त्यही भएर
भनेपछि अहिलेकै सरकारको रणनीति अनुसार रवि लामिछाने छुटेनन्।
100 100 100 200%।
के थियो आखिर रवि बाहिर निक्लिँदाखेरि अहिलेको सरकारलाई हुने घाटा के थियो?
मैले बताइहालेँ तपाईँलाई, रवि बाहिर आउने बित्तिकै त्यो जेन्जीहरूले आन्दोलन किन गरेका थिए? भ्रष्टाचार विरुद्ध लड्नको निमित्त भनेर आन्दोलन गरेका थिए, होइन?
हो।
अनि त्यसपछि तपाईँको के हुन्छ भने नयाँ संविधान निर्माण गर्नुपर्छ, यो संविधानले चाहिँ देश उँभो लाग्दैन भन्ने मागको लागि सहित चाहिँ जेन्जीहरूले आन्दोलन गरेका थिए। तर यो सरकारले के हुन्छ भने पूर्ण रूपमा चाहिँ यसलाई उपहास गर्दै मेरो काम त्यो होइन, मेरो काम चाहिँ संसदीय चुनाव गराउने हो, बस यति हो मेरो भन्न थालिसकेपछि उहाँले चाहिँ जो जेन्जीको रगतलाई चाहिँ डिसरेस्पेक्ट गरिरहेको अवस्थामा रवि लामिछानेले के हुन्छ भने भोलि आएर चाहिँ विरोध गर्न थाल्नुहुन्छ। त्यसले गर्दा जनता आन्दोलित हुनेछन् यो सरकारको विरुद्ध। त्यस कारणले गर्दा यो सरकारले रवि लामिछानेलाई बाहिर निकाल्न चाहँदैन।
होइन, दूरदर्शी नेतृत्व अर्थात् भोलि हुने कुरा आजै देख्ने रवि लामिछानेको छवि भनिन्छ। उसो त हेर्ने हो भने हात हल्लाउँदै मुस्कुराउँदै छिरेका रवि लामिछाने निराश भएर अदालतको गेटबाट बाहिरिँदै गर्दाखेरि समर्थकहरूमा पनि चोट परेको छ। यो कुरा देखेनन् अर्थात् रविले बुझेनन् त?
रवि लामिछानेले बुझिरहन् बिचरा, बुझेर के गर्नु, एउटा राजनीतिक प्रतिशोध साधेर चाहिँ उहाँलाई चाहिँ भित्र हालिएको छ, चाहिँदा नचाहिँदा मुद्दाहरू लगाएर, होइन? अब त्यसको न त ठोस प्रमाण चाहिँ ल्याउन सकेका छन् उनीहरूले। तैपनि के हुन्छ भने रवि लामिछानेलाई जुन किसिमले चाहिँ प्रतिशोध गरिएको छ, अब त्यसले गर्दा रवि लामिछानेलाई चाहिँ दुःख लाग्ने त स्वाभाविक हो, उनको समर्थकहरूलाई पनि दुःख लागिरहेको अवस्था छ। यसको हामीले प्रतिवाद गर्नुपर्छ। अब मैले भनिहालेँ, अब रवि लामिछानेलाई निकाल्न एउटा मात्रै बाटो के हो भने हामीले नयाँ संविधानको जो हामीले परिकल्पना गरेका छौँ, यो देश बनाउनको निमित्त नयाँ मेकानिजमको आवश्यकता छ, नयाँ संविधानको आवश्यकता छ भनेका छौँ। त्यसमा एउटा बुँदा हुन्छ आम माफी, राजनीतिक प्रतिशोधमा रहेका राजनीतिक आस्थाका बन्दीहरूलाई आम माफी दिने बुँदा हुन्छ। त्यो बुँदा अन्तर्गत रहेर हामी रवि दाईलाई बाहिर निकाल्छौँ भनेर हामीले भनिसकेका छन्।
होइन, आम माफी तपाईँहरूले अब आउने संविधानमा लेख्छु, यो पहिलो बुँदा हुनेछ भन्नुभयो। अहिलेको संविधानले पनि त आम माफीको सुविधा दिएको छ नि। राष्ट्रपतिले चाह्यो भने आम माफीबाट छुट्ने त व्यवस्था छ नि।
राष्ट्रपतिले चाहँदै चाहँदैनन्, किनकि उनीहरूले भित्र हाले हो नि त। नेपाली काङ्ग्रेसको राष्ट्रपति छ, नेपाली काङ्ग्रेस र चाहिँ केपी ओलीको सरकार छँदाखेरि उनलाई भित्र हालिएको छ, बुझ्नु भएन?
अब नेपाली काङ्ग्रेसलाई यसरी आरोप लगाउने हो भने डाक्टर सुनिल शर्माले हिजो मात्र पुगेर रवि लामिछानेको जिम्मा म लिन्छु, उनी भागेर जाने मान्छे होइन, यदि साँच्चीकै रवि लामिछाने छोड्छौ भने त्यसको ग्यारेन्टी म बस्छु पनि त भन्नुभयो नि।
उहाँले त भन्नुभयो, भनेर के गर्ने, यो कानुनी प्रक्रियाको कुरा छ, अदालती प्रक्रियाको कुरा छ क्या यो। अब त्यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि के हुन्छ भने कानुनका विदहरू छन्, कानुनको राम्रो ज्ञाताहरू पनि छन्, तर पनि के हुन्छ भने उनीहरूलाई थाहा रवि लामिछानेले कसरी बाहिर निकाल्न सकिन्छ, तर उनीहरूले गर्दैनन् क्या। किनकि रवि लामिछानेलाई भित्र राखेर चाहिँ के हुन्छ भने त्यो सहानुभूति को स्वाद उनीहरूले चाटिरहेका छन् र चाट्न पाइन्छ भन्ने पाइरहन्छ भन्ने किसिमको चाहिँ उनीहरूको क्यालकुलेसन छ। किनकि रवि लामिछानेको दुश्मनहरू बाहिरभन्दा रवि लामिछानेको पार्टीभित्रै छ, राष्ट्रिय स्वतन्त्रभित्रै चाहिँ उनका दुश्मनहरू छन्।
तर यसरी रासपालाई आरोप लगाउने हो भने हेर्नुहोस् त, अब हिजो फुटेर अगाडि बढेका कुलमान घिसिङ जस्ता, हिजो फुटेर अगाडि बढेका विवेकशील जस्ता, हिजो रासपामा विद्रोह गरेका केही सदस्य पूर्णत मिलन हुने उपनिर्वाचनमा पुराना दललाई धक्का दिने तयारीमा पनि त देखिएको छ नि। कसरी फुट्यो भनेर शङ्का गर्ने बाटो छ त। मिलन त प्रष्ट रूपमा आँखामा देखिएको तस्बिर हो नि झलझली।
ए कसरी मिल्ने भने अब एकातिर हाम्रो चाहिँ हर्क साम्पाङको एउटा संस्कृति पार्टी भन्ने छ, श्रम संस्कृति, अर्को कुलमान घिसिङले चाहिँ अर्को पार्टी चाहिँ दर्ता गरिसक्नु भएको छ। अर्को चाहिँ के हुन्छ भने त्यो एकजना हाम्रो पत्रकार दाईको चाहिँ वाइफ, उनले पनि चाहिँ पार्टी रन गरिरहेको अवस्था छ, स्टार्ट गरेको अवस्था छ।
ऋषि धमला अनि यो पार्टी खोल्दैमा आत्तिनु पर्ने छैन नि।
अब होइन, यसले गर्दा के हुन्छ भने जो
काङ्ग्रेसभित्रकै प्रभावशाली नेता डाक्टर सुनिल शर्मा समेत पुगिसकेको अवस्था भनेपछि अब पुरानोले पार्टी खोल्यो भने राजसभा तर्सिनुपर्छ त?
होइन यस्तो हुन्छ, तपाईँको मत डिभाइड भएन, राष्ट्रिय स्वतन्त्रलाई आउने भोट भनेको न्युट्रल पपुलेसनहरूको भोट आउने हो। काङ्ग्रेसीहरू हिजोदेखि चाहिँ काङ्ग्रेस सरकारमा छँदा चाहिँ स्वाद लिइरहेकाहरू होइन, मह काटिरहेकाहरूले यसै पनि काङ्ग्रेसलाई नै हाल्छन्, एमालेकोहरूले एमालेलाई नै हाल्छन्, माओवादीहरूले माओवादीलाई नै हाल्छन्। जो न्युट्रल छ तिनीहरूलाई चाहिँ के हुन्छ भने एकीकृत रूपमा चाहिँ तिनीहरूबाट चाहिँ भोट गेन गर्नुपर्ने चाहिँ अवस्थामा अहिले चाहिँ के हुन्छ भने एक घर एक पार्टी जस्तो चाहिँ जताततै पार्टी नै पार्टी भइसकेपछि के हुन्छ भने न्युट्रल भोटहरू चाहिँ के हुन्छ डिभाइड हुने अवस्था छ। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो धक्का लागेको छ, ठुलो क्षति हुनेवाला छ।
यो भन्दै गर्दा हेर्नुहोस् त, अब अहिलेका हिजोका पूर्व चर्चित व्यक्तित्वहरू राजसभा प्रवेश गरिरहेको अवस्था छ। त्यसै गरी रवि लामिछानेलाई भेट्नको लागि पनि गइरहेको अवस्था पनि देखिएको छ। मैले त सुनेको सुटुक्क एउटा गम्भीर भित्रका खुलासा के हो भने रवि लामिछानेको भित्री बसेर अहिले खेलिरहेको गेमले मिसन 84 भनेर जसरी अगाडि नारा लगाइन्थ्यो नि, अब आउने निर्वाचनमा त राजसभाले एक छत्र एक बहुमत ल्याएर अगाडि बढ्ने तयारी छ भन्ने सुनेको छु।
त्यो हावा कुरा हो, त्यो नचाहिने कुरा हो। जसले राजनीतिक इन्जिनियरिङ राम्रोसँग बुझेको हुँदैन त्यसले यस्ता हावा कुराहरू गर्छन्। अब जब चाहिँ तपाईँको नयाँ अनुहारहरू, कुलमान घिसिङ पनि एक हिसाबको चाहिँ राम्रो कित्ता चाहिँ उनको पनि समर्थकहरू धेरै छन् होइन। अब अर्को हर्क साम्पाङ, उनको पनि राम्रै किसिमको फ्यान फलोवर्स भए मान्छे हो, ल हेर्नुहोस्। अनि त्यसपछि यसरी अब एलिजा गौतम एकजना चाहिँ अब चाहिँ लेडिजलाई चाहिँ वाडी सारिएको छ होइन। यसले गर्दाखेरि के हुन्छ भने ग्राउन्ड न्युट्रल जो चाहिँ भोटर्सहरू छ यो त व्यापक रूपमा चाहिँ तिथर बिथर भएको अवस्था छ नि त।
होइन, एलिजा गौतमलाई अगाडि सार्दैमा हामीले अचम्म मान्नु परेन नि।
त्यो
एमाले पनि त विद्यादेवी भण्डारीलाई राष्ट्रपतिको भूमिका दिएको हो नि। अब एलिजा गौतम आउन बित्तिकै एलिजाले चाहिँ नारी भएकै हिसाबले
मैले एलिजाको मात्रै भने एक त उनी महिला परिन् होइन। अब यो चाहिँ कस्तो छ अहिले तपाईँको भने तपाईँहरूलाई थाहा छँदैछ। म अब धेरै कुराहरू चाहिँ के हुन्छ भने अब सामाजिक सञ्जालबाट नबोलौँ। यो के हुन्छ तपाईँको भने भोट राष्ट्रिय स्वतन्त्रलाई आउने भोटहरू धेरै चाहिँ डिभाइड हुनेवाला छ, मैले देखेको त्यति हो। अब अर्को विषयमा कुराहरू
होइन, काङ्ग्रेस एमाले भित्रका चर्चित व्यक्तिहरूले रासपालाई सपोर्ट गर्दै गर्दा लाग्दैन तपाईँलाई रासपाले जित्छ भन्ने?
ए होइन, त्यो यस्तो छ। अब तपाईँको राष्ट्रिय स्वतन्त्रको समर्थनमा किन बोलिरहनु भन्दा अब भोलिको दिनमा चाहिँ काङ्ग्रेस नामबाट उठ्दाखेरि ती व्यक्तिहरूले चाहिँ चुनाव नजित्ने अवस्था छ, किनकि त्यो गनाइसकेका पार्टीहरू हुन् तिनीहरू भनेको। त्यस कारणले अब चाहिँ के हुन्छ भने राष्ट्रिय स्वतन्त्रसँग चाहिँ भित्रभित्र सायद लबिङ चलिरहेको हुनुपर्छ, मलाई त्यस्तो लागिरहेको छ। उनी भोलिको दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्रबाट उठ्न सक्ने सम्भावना देख्छु मैले।
कोलाई भन्दै हुनुहुन्छ, कसलाई इङ्गित गर्दै हुनुहुन्छ?
तपाईँले जो चाहिँ व्यक्ति जोड्नु भएको थियो म त्यसैको बारेमा बोल्दैछु, नाम नलिउँ होला अहिले।
भनेपछि मैले त बालेनको पनि लिएँ, हर्क पनि लिएँ, कुलमानको पनि लिएँ। यदि के साँच्चीकै यी मैले अहिले नाम लिएका व्यक्ति भोलि रासपाबाट उठ्ने उम्मेदवार हुन् त?
ए होइन, बालेन शाहको विषयमा के छ भित्री उनको रणनीति त्यो मैले अहिले बुझिसकेँ होइन, किनकि उनी पनि अलिक कच्चा खेलाडी रहेछन् भन्ने मैले बुझेको छु। किनकि यो देश सानो भए पनि, मैले भनिरहेको छु, यो देश सानो भए पनि संसारभरिका शक्ति राष्ट्रहरूको दिमाग 24 घन्टा फुइँ फुइँ चाहिँ यो हाम्रै धरतीमा हाम्रै माटोको चाहिँ वरिपरि घुमिरहेको अवस्था छ है। भू राजनीति यसरी गइरहेको अवस्थामा यस्ता हावा मान्छेहरू जो छ नि, अब चाहिँ म नेता हुँ भन्दै हिँड्ने, जेन्जीका नेता हुँ भन्दै हिँड्ने, यो बच्चाहरूले छ नि इनकेस चाहिँ के हुन्छ भने फ्रन्टमा आउँदाखेरि ल हेर्नु अहिले कसरी अलपत्र आन्दोलन भयो जेन्जीहरूको, हो यो परिस्थिति हुन्छ, त्यसै अलपत्रमा चाहिँ देशै कोल्याप्स हुन सक्छ क्या।
त्यसरी हेर्ने त तपाईँको आफ्नै अध्ययन पनि त कमजोरी देखियो नि।
मेरो अध्ययन कसरी कमजोरी देख्यो, मैले बारम्बार भनिरहेको छु।
हेर्नुहोस् त, जेन्जी भनेकै सुदन गुरुङ हो। अहिलेको सरकारलाई ढाल्न सडकबाट जसरी लागेका थिए ती सुदन गुरुङको शक्तिले नै गरेको हो भन्ने प्रश्न देख्दै गर्दा तपाईँ भन्नुहुन्छ जेन्जी अर्थात् सुदन गुरुङ के हो र भनेर हावामा बोलिराख्नु भएको
होइन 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 होइन, 38 उमेरको मान्छे जेन्जी हुन सक्दैन फर्स्ट, होइन।
छ।
सेकेन्डली के हुन्छ भने कस्तो हुन्छ भने तपाईँको क्रिटिकल थिङ्करहरू जो छ, क्रिटिकल थिङ्कर अन्तर्गत सुदन गुरुङ पर्दैनन् क्या बिचरा, बुझ्नु भएन। मैले फोनमा कुरा गरेको छु, संवाद गरेको छु। अब चाहिँ यस्तो संवेदनशील भूगोलमा अब यस्तो चाहिँ के हुन्छ भने एकदम सतही यस्तो किसिमको मान्छेहरू ले चाहिँ यो देश चलाउँछु भनेर अगाडि आयो भने यो देश ठुलो दुर्घटना पर्छ, त्यो सम्भावनै छैन, त्यो सोच्नै हुँदैन क्या नेपाली जनताले।
होइन सुशीलजी, तपाईँ आफै पनि हतियार विज्ञ हुनुहुन्छ। हतियार विज्ञ भएको हिसाबले तपाईँ जस्ता व्यक्तिहरू राजनीतिमा आउनुपर्ने अहिलेको आवश्यकता देखिएको छ। हेर्नुहोस् त, तपाईँले आन्दोलन गर्दा तपाईँले बोलाउँदाखेरि 2 जना जम्मा भएन सडकमा, सुदनले बोलाउँदाखेरि 2 लाख जनता सडकमा आए भनेपछि कसरी उनी कच्चा भयो, तपाईँ कसरी सक्षम हुनुभयो?
होइन होइन, उनले बोलाएको होइन नि, उनी भनेको त एउटा एनजिओ आइएनजिओ चलाएर बसेको मान्छे, अनि त्यसमा चाहिँ अरू तिनीहरूको चाहिँ छुट्टै टिम रहेछ, उनीहरूले चाहिँ डिस्कोर्डबाट चाहिँ के हुन्छ भने एडभर्टिजमेन्टहरू जस्तो गरिरहेको रहेछ, भित्रभित्र होमवर्कहरू गरिरहेको रहेछ। त्यो होमवर्क अब हाम्रो सम्बन्धमा अलिक पुगेको नपुगेको जस्तो देखिएको छ र आन्दोलन सफल पारिन्छ एक दिन र जेन्जीहरूको रियल मागहरू चाहिँ हामीले नै सफलतापूर्वक अवतरण हामीले नै गराउने हो।
त्यसो भए अहिले जसरी जेन्जीहरूलाई पक्राउ गरिरहेको छ, जेन्जीकै अगुवा भनेका मिराज ढुङ्गाना पक्राउ परेको छ, लगभग लगभग मिराजपछि अब पालो भनेकै सुदन हो भन्ने चर्चा पनि छ। के साँच्चीकै अब यो जेन्जीले बनाएको सरकारले आफ्नै जेन्जीहरूलाई नै पक्राउ गर्दाखेरि भोलि माग पुरा होला?
ए बाबा, माग पुरा गर्नको निमित्त यो सरकार बनेकै छैन। मैले त बारम्बार भनिरहेको छु, के अरे चाहिँ आन्दोलन हाइज्याक गरेर आएर चाहिँ षड्यन्त्रपूर्वक चाहिँ बनाइएको छ, षड्यन्त्रपूर्वक लहर राखिएको छ। 74 वर्षीय बुढीलाई जेन्जीको आन्दोलन रे होइन, 74 वर्ष नै ठ्याक्क केपी ओलीको उमेर पनि उनको विरुद्ध कसलाई ल्यायो भने उही 74 वर्ष उमेर समूहको एकजना वृद्ध महिला जो चाहिँ टोयलेट बसेर चाहिँ उठ्न सक्दैनन् भनेका छन् होइन। त्यस कारणले यो त षड्यन्त्रपूर्वक हाइज्याक गरेर ल्याइएको हो क्या प्रश्न।
भनेपछि हाइज्याक गर्ने सुदन गुरुङ पक्राउ पर्छन्, जेन्जी आन्दोलन हाइज्याक गर्ने सुदन गुरुङ पक्राउ पर्छन्।
अब त्यो बच्चाहरूको रगत बगेको छ, त्यो को कोले गोली हाने यो सरकारले पक्राउ गर्न सकेको छैन होइन। यसको जिम्मा कसले लिने? त्यो चाहिँ पुरै चाहिँ कालो चाहिँ के के हो त्यो ड्रेस लाएर चाहिँ भटट हिँडी बाइक चलाएर हिँड्ने केटाहरू को हो? खोइ त्यसको इन्भेस्टिगेसन गरेको
होइन, उनीहरू पक्राउ परिसकेको अवस्था छ नि, उनीहरूको अहिले छानबिन भइसकेको छ। एकजना
पक्राउ परिसकेको छैन, पक्राउ परिसकेको छैन। यहाँ ठुलो चाहिँ नेक्सस छ यहाँभित्र, बुझ्नु भएन। जुन दिन हाम्रो हातमाथि पर्छ नि सिद्धो गेम फिनिस हुन्छ त्यतिखेर, एक हप्ता पनि लाग्दैन। अरूले बोले जस्तो होइन, एक हप्ता पनि लाग्दैन। जुन दिन हाम्रो हातमाथि पर्छ यो बच्चाहरूको रगत जसले चाहिँ लिएको छ, जसले चाहिँ खोलो बगाएको छ यो बच्चाहरूको, यिनीहरूलाई चाहिँ छ नि पानी मुनि गए पनि छोडिँदैन।
होइन, जेन्जीको माग पुरा, जेन्जीको माग हामी पुरा गर्छौँ भन्नुहुन्छ। अहिले बनेको सरकार पनि जेन्जीबाटै बनेको सरकार, तपाईँहरू भन्नुहुन्छ, यो स्वीकार्न तयार हुनुहुन्छ।
जेन्जीबाट बनेको होइन भनिरहेको छु तपाईँलाई, मैले हजारचोटि भनिसकेँ। यो जेन्जी आन्दोलन चाहिँ डाइभर्ट गरेर हाइज्याक गरेर षड्यन्त्रपूर्वक बनाइएको जेन्जीको सरकार। जेन्जीको सरकार भए त्यो मिराज ढुङ्गाना भाइले पक्राउ गरेर गर्छ त, त्यसो धरपकड गर्छ।
होइन, मिराज ढुङ्गाना चाहिँ सही हुन् त? आन्दोलन मिराज ढुङ्गाना मान्छे सही हुन्
सही गलतको कुरा
होइन? उनले उठाएको मुद्दा ठिक थियो?
होइन, सही गलतको कुरा के हुन्छ भने उनी अलिकति कच्चा मान्छे हो, हेर्नुहोस्, स्वीकार्नु यो पर्छ। समस्याको जरो के हो उसलाई पनि थाहा छैन भित्री रूपमा है, न त सुदन गुरुङलाई थाहा होइन। उसले भनिरहेको के छ भने मैले सुनेको छु, हामीलाई यो देशमा बस्ने वातावरण चाहियो, हामीलाई यो देशमा चाहिँ गरिखाने वातावरण चाहियो, युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्, यसको लागि चाहिँ केही गर्न पर्यो भनेर चाहिँ उनले भनिरहेका छन्। तर कसरी गर्ने भन्ने कुरामा उनलाई पनि थाहा छैन है। त्यो कारणले उनीहरू अलिक कच्चा मान्छे हुन्, तर जेन्जी त हो नि त होइन।
होइन, तर उनले यदि कच्चा थिए भनेदेखि हामी यो दिन चाहिँ यसरी आन्दोलन गर्दैछौँ भनेर यो मुद्दा कसरी उठाए? जेन्जी भनेकै पहिलोचोटि जनताले सुनेकै सुदन गुरुङको मुखबाट होला सम्भवतः, सुदन गुरुङ मिराज ढुङ्गानाको मुखबाट।
होइन मिराज ढुङ्गानाहरू फुच्चीहरू, त्यो फुच्चीहरू नभनौँ अब चाहिँ त्यो भाइहरू, उनीहरूले माग त उठाए, करप्सन विरुद्ध उत्रिए। अब त्यसमा चाहिँ के हुन्छ भने अर्को बुँदा चाहिँ सामाजिक सञ्जालहरू झ्यापझुप बन्द गरिदिएर चाहिँ म चाहिँ राजा हुँ भन्ने जस्तो चाहिँ केपी ओलीले एउटा एटिच्युड पनि देखायो, त्यसले चाहिँ थप सहयोग गर्यो, परिस्थितिले पनि सहयोग गर्यो। त्यस कारणले गर्दाखेरि परिस्थितिले चाहिँ प्रत्येक जनतालाई चाहिँ के हुन्छ भने प्रत्येक जेन्जी केटाहरूलाई उत्तेजित बनायो, त्यस कारणले सफल भएको हो। चाहिँ त्यो मिराज ढुङ्गाना उसको चाहिँ लेभल अफ थिङ्किङ कति रहेछ भन्ने कुरो जनताले अहिले बुझेका छन्। र त्यो जान्दा जान्दै पनि के हुन्छ भने ती व्यक्तिहरूलाई चाहिँ फ्रन्टमा ल्याउनुपर्छ भनेर चाहिँ जनताहरू सडकमा आएका थिएनन्। मात्र मुख्य पोइन्ट के थियो भने त्यो परिस्थितिले चाहिँ जनताहरूलाई आन्दोलित बनाएको अवस्था थियो, बुझ्नु भएन। र त्यो परिस्थितिको फाइदा चाहिँ के हुन्छ भने यो हाइज्याकरहरूले लिए, आन्दोलन हाइज्याकर यो षड्यन्त्रकारी यो बुढीहरूले लिए।
त्यसो भए मिराज ढुङ्गाना सुदन गुरुङ आलो काँचो हो भने तपाईँ एउटा हतियार विज्ञ पनि आलो काँचो। तुलनात्मक रूपमा दुवैजनाको सफलता सडकमा नि छैन, सदनमा पनि छैन र अहिलेको नेपालको आवश्यकता भए पनि परिपूर्ति गर्न सक्नु भएको छैन। दुवैजना आलो काँचो।
पहिलो कुरा त जनताले साथ दिनु पऱ्यो नि होइन, जनताले साथ दिनु पऱ्यो, किनकि आवश्यकता मेरो होइन नि त, आवश्यकता त जेन्जीहरूको मागको चाहिँ विषयको कुरा गरिरहेको छु मैले। उनीहरूले देशमा गरिखान पाउनु पऱ्यो होइन, जसरी चाहिँ भनिरहन् यो देशमा बस्ने वातावरणै छैन, व्यवसाय गर्ने वातावरण छैन, यो सबै मिलाउनु पऱ्यो, यो हुन पऱ्यो भन्ने जो कुरा उठायो नि हो, माग त्यो हो हाम्रो, त्यसको लागि सुरु कहाँबाट गर्नुपर्छ भन्ने विषय जो छ नि यो कुरोमा चाहिँ उनीहरूलाई ज्ञान छैन। त्यस कारणले भनेको छु
भनेपछि तपाईँको सरकार आयो भने तपाईँले भन्नुभएको जस्तै हाम्रो हातमाथि भयो भनेदेखि केपी शर्मा ओली, रमेश लेखक लगायत त्यति बेला जति बेला घटना घट्ने बेला जिम्मेवार व्यक्ति थिए सबै पक्राउ पर्छन्, त्यो तागत राख्छ।
त्यो त त्यो को कोले चाहिँ आदेश दिए होइन, अथोराइज पर्सनहरू को थिए, किनकि पुलिस प्रशासन, आर्मी प्रशासन यिनीहरू भनेको चेन अफ कमान्डमा चल्छ हेर्नुहोस् होइन, यो चाहिँ सर्वविदितै छ। अनि त्यसपछि दोस्रो कुरा के हुन्छ भने यो देश ब्युरोक्रेट्सहरूले चलाएको हुन्छ धेरै जसो, बुझ्नुभयो नि। यो जो राजनीति गर्ने हामी मन्त्री भनेर जो बस्छ नि उनीहरूले भनेको त्यो बजेटलाई बाँडफाँड गर्ने मात्रै हो। धेरै जसो कामहरू छ नि तपाईँको इन्टरनल्ली ब्युरोक्रेट्सहरूले मिलाइरहेको हुन्छ हेर्नुहोस्। यो देशको अवस्था यो भ्रष्टाचार गर्न सिकाउने सबभन्दा पहिला ब्युरोक्रेट्सहरू हो।
सुशीलजी, मलाई बुझ्न मन लागेको,
डिप स्टेट र ब्युरोक्रेट्सहरूले चलाएको हुन्छ क्या देश।
हतियार चलाउनको लागि आदेश दिने मात्रै पक्राउ पर्छन् कि हतियार चलाउने व्यक्ति पनि पक्राउ पर्छ? तपाईँको यदि साँच्चीकै सरकार आयो भने
हतियार चलाउनलाई आदेश दिने चाहिँ पक्राउ पर्छ। त्यो त बिचरा त्यो गरिबको छोरो हो, परिवार पाल्नको निमित्त चाहिँ सडकमा खान आएको त्यो किन कारवाही होइन, कसले कारवाही होइन?
त्यो सरकारी ड्रेस लगाएर हातमा हतियार बोक्ने चाहिँ रिमोट हो त, माथिकोले थिच्न बित्तिकै पड्क्यो त, उनको हातबाट पनि चल्नु सक्नु पर्यो, उनको दिमागले पनि सोच्नु पर्ला यो पनि मेरो दाजुभाइ हो, यो पनि मेरो साथीभाइ हो भनेर उनले पनि त सोच्नु पर्यो नि, रिमोट हो त।
उनीहरू भनेको चेन अफ कमान्डमा चल्छ कि उनीहरूको आफ्नै ऐन छ, बुझ्नु भएन। चाहिँ के हुन्छ भने फौजी ऐन उनीहरूको आफ्नै किसिमको छ, बुझ्नुभयो नि, चेन अफ कमान्डमा चल्छ नि उनीहरू।
त्यति बेला त कुनै नेम थिएन।
त्यस कारणले जसले कमान्ड गरेको छ नि यसलाई चाहिँ यसरी चाहिँ गोली हान भनेर जसले भनेको छ नि तिनीहरूलाई त त्यो अन्तर्राष्ट्रिय मानव अधिकारको जो कानुन छ त्यसलाई पनि उल्लङ्घन गरेको पाइन्छ। यिनीहरूलाई त के हुन्छ भने अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने हो।
चेन अफ कमान्डको कुरा गर्ने हो भनेदेखि जसरी चेन अफ कमान्ड जति बेला समय थियो 22 र 23 गते, 23 र 24 गते चेन अफ कमान्डमा कोही पनि थिएन। त्यस्तो अवस्थामा कसरी चेन अफ कमान्डको कुरा गर्नुहुन्छ तपाईँ?
चेन अफ कमान्डमा किन हुँदैन? प्रशासन पुलिसहरू पुरै चेन अफ कमान्डमै चल्छ, आर्मीहरू सबै चेन अफ कमान्डमै चल्छ। मैले आर्मीको चाहिँ केही केटाहरूलाई सोधेको थिएँ, के थियो तपाईँहरूलाई आदेश कस्तो थियो भन्दा त्यस्तै पऱ्यो भने घुँडाबाट तल हान्ने भन्नेसम्मको चाहिँ हामीलाई आदेश छ भन्ने कुरा गर्थे। त्यहाँ त के छ भने आर्मीले त गोली चलाएन होइन, अलिअलि चाहिँ पुलिसले चलाएको जस्तो देखिन्छ त्यहाँनिर। अनि त्यसपछि टाउकोतिर हानेको छ गोली होइन, टाउकोतिर हान्नै पाइँदैन। त्यसरी चाहिँ कमान्ड कसले गर्यो त? त्यसलाई त निचर्नै पर्छ नि, त्यसलाई त कराब झ्याप त्यो हाम्रो हातमाथि पर्ने बित्तिकै त्यो 24 घन्टा पनि बाँच्दैन।
होइन, तपाईँहरूको हातभन्दा पनि यति बेला जसरी छानबिन समितिको एउटा नयाँ जेन्जी पछि आएको
त्यो छानबिन समिति होइन क्या, त्यो टालटुल समिति हो, बुझ्नु भएन? त्यो षड्यन्त्रपूर्वक टालटुल गर्नको निमित्त टालटुल समिति बनाएको थियो। कहाँ छानबिन गर्यो?
कसरी भन्नुहुन्छ? हेर्नुहोस् त, अहिलेको आयोग यति शक्तिशाली भएको छ कि म कुनै पनि हालतमा छानबिनको दायरामा आउँदिनँ, अनुसन्धानको दायरामा आउँदिनँ भन्ने केपी शर्मा ओलीलाई समेत यति बेला करब्जा पारेर घोडा टेकाउने अवस्थामा आयोग आएको पुग्यो।
खोइ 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 अब आएको अरे कति भयो यो सरकार बनेको कति महिना भयो? खोइ यत्र दिनसम्म चाहिँ कसको के हेरेर बसे?
होइन, एकैचोटि हुन्छ, एकैचोटि हुन्छ।
कहाँ गएको केपी ओली?
केही व्यक्तिहरू पक्राउ परिसकेको छ।
थोडी चाहिँ इन्टरपोल लगाएर चाहिँ बाहिरबाट चाहिँ घिसारेर ल्याउनु पर्ने अवस्थामा छ केपी ओली। केपी ओली यहीँ उतापट्टि छ, खोइ त समय। यस्ता नचाहिने कुराहरू हुन्छ। यो छानबिन आयोग होइन, यो टालटुल आयोग हो।
होइन, परिणाम भनेको बिस्तारै हुने हो, यो कुरा त तपाईँलाई थाहा छ नि। कि जादुको छडी हो त एकैचोटिमा आयोगले सम्पूर्ण कुरा 24 घन्टामा गर्नुपर्ने हो?
ए यस्ता त्यसरी घिसारेर ल्याएर भित्र हालेर अनि इन्भेस्टिगेसन सुरु गर्ने हो नि त।
ए केपी शर्मा ओलीलाई घिसार्नु पर्यो?
अरूलाई चाहिँ यसो सर्वसाधारणलाई चाहिँ के हुन्छ भने कराब झ्यापभित्र हालिसकेपछि अनि त्यसपछि अदालतलाई रिक्वेस्ट गरेर चाहिँ पक्राउ पुर्जी पनि लास्टमा चाहिँ पछि चाहिँ के हुन्छ भने पक्राउ पुर्जी लिएर आउने। अनि त्यसपछि यो फटाहरू, यो भ्रष्टहरू, यिनीहरूलाई चाहिँ के हुन्छ, यिनीहरूलाई चाहिँ के अहिलेसम्म चाहिँ के हुन्छ भने न पक्राउ पुर्जी जाहेर गरेको छ, न समाएको छ, न केही गरेको छ होइन। यहाँ चाहिँ के भयो भने सानालाई ऐन, ठुलालाई चैन, त्यो परिस्थिति आयो नि त
भनेपछि केपी शर्मा ओलीलाई घिसारेर ल्याउने तागत अहिलेको आयोगसँग पनि छैन, अहिलेको सरकार पनि छैन, सरकारसँग पनि छैन।
होइन। केपी ओलीलाई घिसारी नघिसारी भन्दा पनि केपी ओली, रमेश लेखकहरूले त्यो बच्चाहरूलाई टाउकोमा गोली हान्न आदेश गरेका थिए, सिडिओलाई आदेश गरेका थिए।
दिएकै होइन भनिएको छ। होइन, दिएकै होइन अरे, आदेश पनि दिएको होइन।
थिएनन् भनेपछि उनीहरू चोखिसके, बुझ्नु भएन? उनीहरूले हान भनेकै छैन त। अनि त्यो चाहिँ हान भन्न लाउने अरू को छ त्यहाँनिर हो, त्यसलाई चाहिँ इन्भेस्टिगेसन गरेर तिनीहरूलाई चाहिँ जाग्नुपर्छ नि।
होइन, तपाईँ जस्तो एउटा बुद्धिजीवी व्यक्तिबाट कति सरल जवाफ आयो भने रवि लामिछानेको केसमा हेर्ने हो भने जनताले देखेकै छैन, उनीमाथि यति लामो मुद्दा परेको छ, तर जनताले प्रत्यक्ष जुन दिन रगत बगेको देख्दा पनि उनीहरू चाहिँ चोखिन पाउँछन् भन्ने चाहिँ कस्तो खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ?
ए मैले त्यही त भन्दैछु, उनीहरूले जस्तो प्रधानमन्त्री र गृहमन्त्रीले, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले गोली चला भनेर आदेश दिएका छन्, आदेश गरेका छन् सिडिओलाई भने उनीहरू कारबाहीको दायरामा आउनुपर्छ। सिडिओले चाहिँ आदेश गरेका हुन् प्रधानमन्त्री गृहमन्त्रीले नभनिकन भने सिडिओ कानुनको चाहिँ दायरामा आउनु पर्यो। अब चाहिँ आइजिपीले चाहिँ कमान्ड गरेका हुन् फिल्डमा भएका चाहिँ प्रहरी कर्मचारीलाई भने उनी कानुनी दायरामा आउनु पर्यो। त्यसरी जान्छ नि त कुरा। इन्भेस्टिगेसन, फ्याक्ट इन्भेस्टिगेसन हुनु पऱ्यो नि साइन्टिफिकल्ली। तपाईँले भनेअनुसार चाहिँ अब म पदमा छु, प्रधानमन्त्रीमा छु, एउटाले चाहिँ मेरो मैले चिन्नु पनि जान्नुको मान्छेले मेरो नाम बेचेर चाहिँ बदनाम फटाइ गर्यो भने त्यसको जिम्मेवारी सिधै चाहिँ प्रधानमन्त्री भन्ने कि यो वास्तवमा चाहिँ के हो त कुरा, गुदी के हो होइन, ज्वरो चाहिँ के हो, त्यतातिर लाग्ने। त्यो भएको कारणले गर्दा हुन्छ। त्यो चाहिँ
यो आफ्नै आफ्नै जवाफ आफैसँग बाजिएन। केपी शर्मा ओलीको हकमा त्यो मान्ने हो भने वर्तमानका प्रधानमन्त्री सुशीला कार्कीको हकमा त फेरि तपाईँहरू भन्नुहुन्छ बसेर उठ्न नसक्ने, यो सरकार जेन्जीले बनाएकै होइनन्।
हो नि त, यो बनाएकै होइन, जेन्जीले बनाएकै होइन।
आफ्नै आफ्नै शब्द बाजिएन।
23को आन्दोलन जेन्जीहरूको थियो, 24को आन्दोलन हाइज्याकरहरूको थियो क्या, आन्दोलन हाइज्याकरहरूको थियो, बुझ्नुभयो नि। सबै त्यो भिडियोहरूले चाहिँ प्रश्न पारिसकेको छ। दुर्गा प्रसाईले चाहिँ यो चाहिँ के हुन्छ भने यो कलौरी बुढी र अर्को अहिले तत्कालीन अहिले हाम्रो चाहिँ के हुन्छ भने गृहमन्त्री, उनीहरूको चाहिँ अडियो पनि बाहिर लिएर आएको अवस्था छ। त्यो सत्य होइन भनेर प्रमाणित गर्नु पऱ्यो नि यो बुढीले।
होइन, हाइज्याक गरेको हो भने त तपाईँ पनि मेरो सुदन गुरुङ भाइ हो भन्दै हुनुहुन्छ, तपाईँ पनि त हाइज्याकर हो।
हो भाइ नै हो, हाम्रो गाउँको चाहिँ बाहिर चाहिँ अलिकति माथिल्लोतिरको हामी दाजुभाइ नै हो नि हामी। तर के हुन्छ भने
ए भाइले कुनै पनि पद दिएन भनेर यति बेला विद्रोह गरिराख्नु भएको छ भाइसँग।
मैले पदको लागि कहिले पनि चाहिँ कुरा गरेकै छैन। मैले यो पद चाहियो भनेको छु, मलाई त मात्र के चाहियो भने यो संविधान विघटन हुनु पऱ्यो, यो व्यवस्था विघटन हुनु पऱ्यो, बुझ्नु न।
होइन, यसरी पनि त लड्न सकिन्छ नि। हेर्नुहोस् त, काङ्ग्रेसभित्रका केही नेताहरू निकै जनताको माझ लोकप्रिय छन्। हिजो मात्र भेट्न गएका रवि लामिछानेलाई भेट्न गएका डाक्टर सुनिल शर्मा जनताको आँखामा नबिजाउने व्यक्तित्व हुनुहुन्छ, तर त्यही भित्रका केही नेता पनि त खराब छन्।
होइन, तपाईँको बाहिरबाट देखे नि एउटा हुन्छ, भित्री कुराहरू अर्को हुन्छ।
तपाईँ त्यसरी नै
तपाईँ अलि डिपली गएर चाहिँ के हुन्छ भने सुनिल शर्मा कस्तो मान्छे हो, उनको व्यवहार कस्तो छ भनेर तपाईँ अलि भित्र गएर रिसर्च गर्नुहोस्, उत्तर भेट्नुहुन्छ। म अरू धेरै कुरा गर्न चाहन्न उनीहरूको।
ए भनेपछि रवि लामिछानेलाई सपोर्ट गर्ने व्यक्तिहरू गलत हुन् भन्ने तपाईँको भाष्य।
ओह, मैले त्यसो कहिले पनि भन्न, म खुद रवि लामिछानेलाई सपोर्ट गरिरहेको छु, रवि लामिछानेलाई निकाल्नु पऱ्यो भनिरहेको छु। म त रवि लामिछानेलाई बाहिर निकाल्न पाए त जनतालाई कम्तीमा आन्दोलित गर्थेँ। यो बच्चाहरूको चाहिँ आन्दोलन हाइज्याक गर्ने हाइज्याकरहरूले चाहिँ बनाएको सरकारको विरुद्ध चाहिँ उनी आन्दोलित हुन्थे होइन, रवि लामिछानेलाई बाहिर ल्याउनु पाए भनेर भनिरहेको छु। म त कहाँ, मेरो त तपाईँको के हुन्छ भने हृदय सफा छ हेर्नुहोस् रवि लामिछानेको लागि है, तर हृदयमा कालो दाग भएका मान्छेहरू चाहिँ त्यही पार्टीभित्र छन् क्या, बुझ्नु भएन कुरा त्यो चाहिँ हो। खोइ त मैले आन्दोलन हामीले चाहिँ जेन्जीको तर्फबाट हामीले आन्दोलनको आह्वान गऱ्यौँ होइन, हामीले नेपाल बन्दको घोषणा गऱ्यौँ, खोइ त उनीहरूले सहयोग गरे, रवि लामिछानेको पार्टीले सहयोग गर्यो
अब यस अनि तपाईँले मान्छे उठाउन सक्नु भएन, सडकमा तपाईँको मान्छे देखिएन, तपाईँमा एक दोस्रो व्यक्ति नदेखेपछि कसरी समर्थन गर्न सकिन्छ? तपाईँ एकजनालाई त प्रहरीले सुरक्षा दिएको थियो।
होइन। त्यही त जनताले समर्थन गर्नु पऱ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्नु पऱ्यो।
होइन, जनतालाई सङ्गठित गर्नको लागि तपाईँको भूमिका महत्त्वपूर्ण हुनुपर्छ होइन र? एउटा बन्द कोठामा बसेर आफ्नो आवाज मात्रै बुलन्द गर्दैमा तपाईँलाई साथ दिन्छ?
तपाईँले भनेको कुरा जायज हो। अब चाहिँ छिट्टै सडकमा आउन पर्ने छ। अब विशेष एउटा चाहिँ मिसन चलाएर
के मिसन हो तपाईँ सडकमा आउने मिसन के हो?
होइन, अब जेन्जीहरूको मागलाई कानुनी रूपमा र संवैधानिक रूपमा स्थापित गराउनको लागि अब सडकमा आएर चाहिँ एकचोटि चाहिँ नेपाल बन्दको आह्वान नगरिकन सम्भव छैन भन्ने कुरो चाहिँ निष्कर्षमा चाहिँ म पनि पुगेको छु, सुशील भट्ट पुगिसकेको छ भन्ने कुरो सबैले बुझ्नु होला। र सबै जनताहरू के हुन्छ भने एकचोटि आन्दोलित हुनैपर्छ। यस्ता भ्रष्ट फटा जो छ चाहिँ आन्दोलन हाइज्याकरहरूलाई चाहिँ घिसारेर गद्दाफीले चाहिँ घिसारेर लात्ताले हान्ने लहेट्न पर्ने छ। तपाईँहरूले चाहिँ यसमा साथ र सहयोग दिनुहोला। परेको कुरा दाइले बेहोर्छ, सुशील भट्टले बेहोर्छ। म यति भन्न चाहन्छु,
यदि त्यो तपाईँको माग पुरा भएन भने हिजोको जेन्जीको आन्दोलन जसरी 2 दिन घटेको थियो, 22 र 23 र 24 फेरि दोस्रो दिन घट्न सक्ने सम्भावना छ।
त्यो घट्नुपर्छ र त्यो घट्छ, किनकि यिनीहरूलाई त छोड्नै हुँदैन नि।
यदि त्यसरी घटेको खण्डमा यो सरकार ढलेको खण्डमा के लेख्नुहुन्छ? हिजो जेन्जीले सडकबाट संविधान लेख्न नपाएकै कारण, नसकेकै कारण आज फेरि जेन्जी पछुताउनु परेको हो नि।
हो, एकदम जायज जायज बल्ल पोइन्टको कुरा गर्नु है तपाईँले।
हो, तपाईँलाई पनि अवसर मिल्यो भने के लेख्नुहुन्छ? रगतले लेखेको संविधान फेरि
सुरुमै हो रगतले लेखेको संविधान आवश्यक थियो, त्यसलाई चाहिँ के हुन्छ भने बच्चाहरूको त्यो चाहिँ रगतले चाहिँ जेमा आएको थियो त्यसलाई चाहिँ कानुनी रूपमा र संवैधानिक रूपमा स्थापित गर्नुपर्छ, सबैभन्दा महत्त्वपूर्ण टास्क यो चाहिँ हो भनेर चाहिँ भन्ने चाहिँ कुरा हो क्या मेरो खास। तर यो काम चाहिँ यो के हुन्छ भने म जेन्जीको नेता हुँ भन्ने भाइहरूले गर्न सकेनन्, हेर्नुहोस्, किनकि उनीहरूको छ नि लेभल अफ थिङ्किङ छैन नि त, पुगेन नि त।
होइन। यदि तपाईँलाई त्यो अवसर मिल्यो भने पनि तपाईँ आफै भन्नुहुन्छ म कुनै पनि नैतिक हिसाबले जिम्मेवारी लिन सक्दिनँ, अर्थात् मलाई कुनै पनि पदको लोभ छैन भन्नुहुन्छ।
मैले किन हो,
दिने त घुमाइफिरे तपाईँले दुर्गा प्रसाई नै हो, दुर्गा प्रसाई।
मैले किन दिने, किन दुर्गा प्रसाईलाई दिन्छु कि हर्क साम्पाङलाई दिइन्छ कि, त्यो त समयको मागको कुरा हुन्छ। हर्क साम्पाङलाई दिन्थेँ म भए त। अहिलेको कन्डिसनमा जो देखिँदैछ हामीले चाहिँ दिनुपर्ने हर्क साम्पाङलाई रहेछ। कम्तीमा चाहिँ जलेका संरचनाहरू उठाउँथे उनले, होइन? त्यो त मैले बारम्बार भनिरहेको छु नि।
अहिलेको माग पनि उही ढुङ्गे युगकै हो त, डोकै बोक्नुपर्ने, ढुङ्गै ठड्याएर बोक्नुपर्ने, अर्थात् आफै माटोमा लटपटेर अगाडि बढ्नुपर्ने माग अहिलेको समय हो।
ए होइन, सुन्नुहोस्, यही नेपालीहरू तपाईँको कतार दुबईमा गएर ढुङ्गा बोकेर चाहिँ दुई चार पैसा कमाउनु हुने, आफ्नो देश निर्माणको लागि ढुङ्गा बोक्नु नहुने भन्ने हुन्छ र? ढुङ्गै नबनी नहालिकन, इँटाहरू नै नहालिकन चाहिँ यो घर कसरी ठडिन्छ? सबैले आफ्नो क्षमता अनुसार, आफ्नो क्षमता अनुसारको कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा हो।
फलामले पनि त बनाउन सकिन्छ, बार्न सकिन्छ, पाता लगाइन सकिन्छ।
त्यो उहाँको कुरा चाहिँ जायज छ क्या यो विषयमा, किनकि देश भनेको आफैले बनाउने, हामीले बनाउने हो। एकचोटि सी जिनपिङ हाम्रो चाहिँ सम्माननीय चाहिँ उत्तरी छिमेकीको चाहिँ राष्ट्रपति सी जिनपिङले पनि भन्नुभएको थियो कि आफ्नो देश भने आफै बनाउने हो, अरूले बनाइदिँदैनन्।
हेर हो भनेर एकचोटि भनिदिनु भएको थियो क्या। हो, देश बनाउने हामीले नै हो, जनताले नै हो। त्यसैले गर्दा जो जसको जे जे किसिमको चाहिँ क्षमता छ, एबिलिटी छ, त्यो अनुसार चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ देश बनाउने हो। कसैले ढुङ्गा बोक्ने, कसैले चाहिँ ड्रइङ गर्ने होइन, इन्जिनियरहरूले ड्रइङ गर्नु पऱ्यो, मोनिटर गर्नलाई चाहिँ प्राविधिकहरू राख्नु पऱ्यो, प्राविधिकहरूले मोनिटरिङ गर्ने हो। त्यसरी चाहिँ देश बनाउन सकिन्छ भन्ने किसिमको चाहिँ धारणा हर्क सम्पानको त्यो एकदम जायज कुरा हो होइन, त्यो सही कुरा हो। त्यसमा यो देशको लागि उनको त्यो विचार सराहनीय छ। खोकेर मात्रै गफ मात्रै धेरै हानेर मात्रै देश त बन्दैन। हेर्नुहोस्,
बालेन भन्दा हर्क राम्रो।
बालेन त के हो के हो त्यो चाहिँ अलिकति षड्यन्त्रकारी, अलि के हो के हो अलिकति परिचालित जस्तो देखिन्छ। चाहिँ बारबारा फाउन्डेसनका चाहिँ भनौँ न एनजिओ आइएनजिओका मान्छेहरूसँग मिटिङ गरेर बसेको हुन्छ। गरिबका छोराहरूले कहाँ पढ्छ त नि, इन्जिनियर डक्टर पढ्ने त गरिबकै छोराहरूले हो, धनीका छोराहरूले त कहाँ पढ्छ भनिरहेको छ त्यहाँ। के के कुराहरू, के के रणनीतिका कुराहरू, सिआइएले जो फन्डिङ गरेका चाहिँ जो एनजिओ आइएनजिओहरू छ होइन, तिनीहरूसँग चाहिँ बढी हिमचिम गरेको छ। त्यो उसलाई बुझ्न अलि टाइम लाग्छ। हेर्नुहोस्
होइन, तपाईँ सुजिल भट्ट भनेको युवा हो, अहिलेका पछिल्लो समयको आवश्यकता पनि युवा हो, तर तपाईँको दोहोरो चरित्र, एक व्यक्तिले दिएको अन्तर्वार्तामा हर्क साम्पाङलाई मर्ने गरी गाली गर्नुहुन्छ, अर्को ठाउँमा हर्क साम्पाङलाई जुरुक्क टाउकोमा बोकेर हिँड्नुहुन्छ क्या।
हजुर। ए होइन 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 होइन, मेरो यो मुद्दामा सधैँ विमति छ नि, जातीय कुरा गर्ने होइन क्या। हाम्रो नेपालीको जात भनेको नेपाली हो, बुझ्नु भएन? अब फलानु बाहुन छेत्री भन्ने, बाहुन छेत्रीलाई गाली गर्ने, अर्कोले के
ए बाहुनलाई, तपाईँ आफू बाहुन भएको हिसाबले तपाईँलाई गाली गर्दा चित्त दुख्यो हर्कको।
अनि होइन, अनि अर्कोले अर्कोलाई गाली गर्ने, अब मैले नेवार यस्तो भन्ने, अब कोही चाहिँ धोती यस्तो भन्ने होला। यसरी गइयो भने के हुन्छ भने, यसरी समाजलाई चाहिँ विभाजन गरेर गइयो भने देश अगाडि बढ्न सक्दैन। देश अगाडि बढ्नलाई एउटै स्पिरिटमा जानुपर्छ क्या। मैले भन्न खोजेको कुरा त्यो, देशलाई अगाडि बढाउनको निमित्त एउटै स्पिरिटमा जानुपर्छ, बुझ्नु भएन नि? हाम्रो भूमि भनेको हामी न तराईको, न पहाडको, न हिमालको, हामी नेपाली, हाम्रो भूगोल नेपाल र हाम्रो जात भनेको नेपाली, बस त्यसरी अगाडि बढ्नुपर्छ यो देश बनाउनलाई भन्न खोजेको मैले।
होइन, अरूको खुट्टा नतानिकन अरूलाई धारे हात नलगाई पनि त राजनीति गर्न सकिन्न नि।
हो होइन, यो धारे हात लाउनु गलत हो।
हो, तपाईँ बाहुन छेत्री भएको हिसाबले हर्क साम्पाङले हिजो गलत बोल्यो भनेर चाहिँ विरोध गर्नुभयो, हर्क साम्पाङलाई काटौँला चाहिँ गर्नुभयो, आज फेरि हर्क साम्पाङलाई टाउकोमा बोकेर हिँड्नुभयो नि।
मैले कार्टुनलाई चाहिँ गरिनँ, जातीय कुराहरू गर्नु हुँदैन भन्न खोजेको हो क्या मैले, बुझ्नु भएन? त्यसरी समाज भड्काउने किसिमको चाहिँ जातीय कुराहरू गर्दाखेरि यो देश उँभो लाग्दैन। हेर्नुहोस्, देशलाई माथि बढाउनको निमित्त के हुन्छ, त फलानु म ढिस्कानु भनेर चाहिँ के हुन्छ भने यो विदेशीहरूले तीमाथि के हुन्छ भने बलिरहेको आगोमा पेट्रोल छर्किरहेको हुन्छ है। मैले त किनकि इन्भेस्टिगेट गरिरहेको हुन्छु हेर्नुहोस् होइन, चाहिँ युएस मिसन इन नेपाल भन्नेमा चाहिँ काम गर्छु म भन्ने मान्छेहरूसँग चाहिँ मेरो कुरा भइरहेको हुन्छ। अर्को तपाईँको के हुन्छ भने युथ काउन्सिलका चाहिँ प्रतिनिधिहरू जो जो हुन्छन्, म चाहिँ के हुन्छ भने छड्के चाहिँ मैले चाहिँ क्रस चेक गरिरहेको हुन्छु होइन, किनकि उनीहरूले के हुन्छ भने यो देशलाई जसरी हुन्छ विभाजन गर्ने, यहाँ यो देशको समाजलाई विभाजन गर्ने र यो देशलाई चाहिँ अस्थिर बनाइराखेर चाहिँ यहाँ चाहिँ के हुन्छ भने मिलिट्री बेस राख्ने उनीहरूको प्लान छ होइन।
यसरी हेर्ने हो भने
त्यसमा चाहिँ हामीले चाहिँ सहयोग गर्न भएन, विदेशीलाई सहयोग गर्ने किसिमको गतिविधिहरू हामीले गर्नु हुँदैन भन्ने हो क्या मेरो।